ऋचा शर्माले भनेकी छिन्, चलचित्रको एक दृश्यमा महिलालाई दैनिक पिट्न पाउनुपर्छ भनिएको छ। यही दृश्यमा दर्शक हाँसेका छन् र ताली बजाएका छन्। मैले चलचित्रको ब्रेकमा दिपाजीलाई के हो दिदी यस्तो भनेर सोधेँ। उहाँले दोस्रो हाफ पनि हेर न बहिनी भन्नुभयो। हलमा महिलाको बेइज्जत हुँदा दर्शक हाँसेको र ताली बजाएको देख्दा रिस पनि उठिरहेको थियो। ऋचाले आफूले निर्माण गरेको चलचित्र आधा लभले समाजमा 5वटा गम्भीर विषयलाई उठाएको बताउँदै यो चलचित्र हलमा एक साता पनि नटिकेको बताइन्। यो खबरसँगै ऋचा शर्माले आफ्नो चलचित्रमाथि यस्तो टिप्पणी गरेपछि यसकी निर्देशक दिपाश्री निरौला पनि आक्रोशित भएकी छिन्। उनले फेसबुकमा लेखिन्, एकजना नायिकाले हाम्रो चलचित्र हेरेर ताली बजाउने दर्शक मूर्ख भन्नुभएछ। प्रिय नायिकाज्यू, दर्शकलाई मूर्ख भन्नुभएकोले तपाईँको कुनै पनि फिल्म हिट हुन पाउँदैनन्। Get well soon. दिपाको यो स्ट्याटस कपी गर्दै नायिका प्रियङ्का कार्की, वर्षा राउत, स्वस्तिमा खड्का, गौरव पहाडीदेखि चलचित्रका लेखक तथा कलाकार दीपक राजगिरीले पनि आपत्ति जनाएका छन्। ऋचाको एउटा भनाइले अहिले सामाजिक सञ्जाल, चलचित्र क्षेत्र र मिडियालाई तताएको। छक्का पन्जा टिमको स्ट्याटसमा नायिका शर्माले कुनै पनि प्रतिक्रिया दिएकी छैनन्।